Hi everyone, namaste, welcome or welcome back to my channel again. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ यो भ्लग चाहिँ म रेकर्ड गर्दैछु कहिले भन्दाखेरि 5th of September 2025। र आजको दिन चाहिँ अलिकति स्पेसल दिन छ होइन। अनि यो भ्लग चाहिँ म कहिले अपलोड गर्छु त्यो पनि मलाई थाहा छैन, तर जब यो भ्लग अपलोड गर्छु त्यतिखेरसम्ममा यो सबै प्रोग्रामहरू सकिसकेको हुन्छ। अनि के प्रोग्राम हो कसो हो भनेर तपाईँहरूलाई पनि एउटा जान्नु मन परिरहेको होला है। सो अनि अब I'm getting married. मेरो चाहिँ अस्ति मेमै मग्नी भइसकेको छ। अब हाम्रो चाहिँ मग्नी बिहाहरूमा चाहिँ अलिकति लामै हुन्छ प्रोसेस। फर्स्टमा अब आउँछ उताबाट केटाको फ्यामिलीहरू आउँछ, हेर्छ, बात गर्छ, जान्छ, फेरि सेकेन्ड टाइम आउँछ, त्यसरी थुप्रो खेप आउजाउ भइरहन्छ नि त। अनि मेरो चाहिँ मेमै अस्ति मग्नी भइसकेको छ होइन। उताबाट के अरे केटाको फ्यामिलीहरू सबै आएर मेरो फ्यामिलीसित पनि बात गरेर दुईवटा फ्यामिली बसेर सबै बातसात भइसकेको छ। मतलब एक प्रकारले मग्नीको फर्स्ट स्टेप चाहिँ भइसकेको छ। अनि आज चाहिँ हो सेकेन्ड स्टेप, आज चाहिँ जनै सुपारीको दिन हो। अनि त्यतिखेर चाहिँ मैले भ्लग गरिनँ किनभने त्यो मग्नीको दिन चाहिँ यस्तो नर्भस फिल भइरहेको थियो मलाई होइन। म त्यहाँ कसैको अनुहार पनि हेर्न सकेको थिइनँ। त्यहाँ अगाडि बोलाउँदा म यसरी घोप्टेर यसरी यस्तो गरिरहेको थिएँ। अब त्यो मुभीहरूतिर जस्तो देखाउँछ त्यस्तै नै फिल हुँदो रहेछ साँच्चीमै होइन। मलाई त्यतिखेर त्यस्तै फिल भएको। तर आज चाहिँ अलिकति अस्तिको भन्दा अलिकति कम्ती, आज पनि छु नर्भस, तर अस्तिको भन्दा अलिकति कम्ती। अनि आज चाहिँ मेरो जनै सुपारी हो। सो अब भ्लग त कहिले अपलोड हुन्छ थाहा छैन, तर अब उताबाट आउनुहुँदैछ, केटाको साइडबाट फ्यामिलीहरू आउनुहुँदैछ। अनि यो भ्लगमा चाहिँ तपाईँहरूले त्यही देख्नु पाउनुहुन्छ। सो हेर्दै गर्नुहोस् होला। अनि तपाईँहरूको लागि पनि अलिकति सकिङ न्युज भयो होला होइन। तर अब सबै कुरा सोसियल मिडियामा सबै कुरा पर्सनल लाइफहरू पनि सबै खोलेर राख्नु सकिँदैन, त्यही भएर चाहिँ मैले नभनेको, अलिकति प्राइभेटै राखेको। यस्तो कुराहरू ओपनली पहिल्यै सेयर गर्नु सकिँदैन नि त, त्यो भएर। सो आज चाहिँ त्यही हो, हेर्दै गर्नुहोस् होला के हुन्छ कसो हुन्छ। आइपुग्नु भएको छैन उताको फ्यामिलीहरू चाहिँ, हामी चाहिँ पर्खिरहेको छौँ। अनि म चाहिँ यहाँ रेडी भएर बसेको छु। म चाहिँ यस्तो भइरहेको छु, यस्तो रेडी भइरहेको छु। यहाँ पछाडि चाहिँ भाउजू रेडी हुनुहुँदैछ, यहाँ she's doing her makeup. मैले चाहिँ गरिसकेँ because म चाहिँ यस्तो एकदमै बेसी मेकअप गर्ने मान्छे होइन, भाउजूले पनि त्यस्तो बेसी गर्नु हुँदैन, हल्का म त लाइट यस्तो। हेर्दै गर्नुहोस्।
यहाँ यशोदाको मम्मी, उहाँ पापा, उहाँ चाहिँ हजुरबा।
नमन फाटेछ सुरैबिराल। अनि संसारको उहाँहरूले यता ल्याउनुहुन्छ गाडी माथि मन्दिर।
सो यहाँ चाहिँ छ उहाँहरूले ल्याउनु भएको सगुनहरू अनि दहीको ठेकी, फ्रुट्स, मिठाई, एभ्रिथिङ। अनि मेरो इनलजहरूले चाहिँ मेरो लागि गिफ्ट पनि ल्याउनु भएको थियो है। त्यो गिफ्ट चाहिँ मैले जब अनबक्सिङ गरेँ त्यतिखेर मैले भिडियो बनाउनु बिर्सेछु, र तपाईँहरूलाई चाहिँ म अरू कुनै भ्लगमा देखाउँछु मेरो गिफ्ट चाहिँ। अनि यहाँ चाहिँ छ त्यो दिन हामीले बनाएको खानापिनाहरू, किनभने उतापट्टि अर्को रुममा चाहिँ ठुला बडाहरूको बात चलिरहेको थियो र हामीले चाहिँ किचनमा खानाहरू बनाइराखेको थियौँ है। अनि यहाँ चाहिँ मैले सानो सानो क्लिपहरू लिइराखेको थिएँ नि त, बादमा देखाउँछु भनेर। अनि त्यही हजुरहरूको अगाडि यहाँ देखाइरहेको छु। सो हेर्दै गर्नुहोस् होला, उहाँहरूलाई चाहिँ हामीले यस्तो खालको खाना खिलाएर पठाएको थियौँ त्यो दिन चाहिँ।
फाइनल एक्सेप्टेन्स भनौँ न, अब एक्सेप्ट गरेको अब तपाईँहरूको अनुरोधलाई चाहिँ हामीले मानिलियौँ। अब है हाम्रो छोरी अब छोरी
आजदेखि
आजदेखि मतलब हजुरको छोरी अब हाम्रो भयो।
पक्का भयो।
तपाईँहरूको बुहारी छोरी नै सम्झेर राखिदिनुहोस्। अब केटीको बाबाहरूले यसो टिका केटाकेटी दुवैलाई लाउनु पर्थ्यो, अब केटा छैन।
केटाले केटीलाई लाउनु
हुन्छ, बस्नुहोस्। केटीको लानु
चिन्दैन।
हुने सम्झिने अब
अँधेरो आयो नि।
तपाईँले लगाइदिनु
होइन, लाउँदा हुन्छ।
हुन्छ, लाउँदा हुन्छ, बिहाको त हुन्छ।
हुन्छ आज ए
उहाँलाई पहिला लाउनु पर्छ।
उल्टा।
होइन, म तपाईँलाई
उहाँलाई लाउनु।
अझै उठेर हामी यसमा सबैले उठेर नै गरौँ भने।
हाम्रो यशोदा छेत्री, हाम्रो आत्रेय गोत्र
हजुर।
र आत्रेय गोत्र।
गोत्र के अरे?
र अब केटा त हुनुहुन्न, र भए तापनि अब आमा बाबाले अब हामी आजदेखि चाहिँ यशोदा छेत्री आत्रेय गोत्रलाई
अलिकति लाइट बालिदिनु न, लाइट बालिदिनु, अरू सबै बालिदिनु।
छोरी।
छोरी रजत कार्की मौद्गल्य गोत्रलाई आजदेखि हामी दिँदै हात उठाएर दिँदैछौँ।
हजुर। रजत कार्की।
र तपाईँहरूले अब शुभ महिना, शुभ दिन, शुभ मुहुर्त बनाएर तपाईँले आफ्नो छोरालाई बेहुला बनाएर ल्याउनुहोस् भन्ने यो निम्तो तपाईँहरूलाई दिँदैछु।
शुभ कार्य
धन्यवाद। हाम्रो मोटामोटी सल्लाह त भइसकेकै छ कि एउटा औपचारिकता हो कि संस्कृति अनुसार गर्ने।
हजुर हजुर हजुर।
सो सबै कुरा फाइनल भइसकेपछि, डेटहरू फिक्स भइसकेपछि चाहिँ मेरो इनलजहरू खाना खाएर निस्किनु हुँदैछ, जानुहुँदैछ। र तपाईँहरूले पुरै भ्लगमा केटालाई त देखेन त भनेर सोच्नु हुँदै होला। केटाले चाहिँ आफ्नो कामबाट छुट्टी नपाएको कारण चाहिँ खालि पेरेन्ट्सहरू मात्रै आउनुभएको थियो र केटालाई चाहिँ फाइनल चाहिँ तपाईँहरूले खालि बिहाकै दिन देख्न सक्नुहुन्छ। सो हेर्दै गर्नुहोस् होला, मैले भ्लग अपलोड नगरे पनि कसै न कसैले फोटो हाल्छ, सो हेर्नुहोस् होला।